सर्वप्रथम म यो साथी सेन्टर फर सस्टेनेबल डेभलपमेन्टको जुन शुभारम्भ लन्चिङ कार्यक्रम भइरहेको छ, त्यसमा आमन्त्रण गर्नुभएकोमा साथीका चिफ डाक्टर पोषराज पाण्डेज्यूलाई धन्यवाद दिन चाहन्छु। मञ्चमा आसीन परराष्ट्र मन्त्रीज्यू ज्ञानचन्द्र आचार्यज्यू, पोषज्यू र सम्पूर्ण उपस्थित दिदीबहिनी दाजुभाइहरू, यो जुन यो साथी सेन्टर फर सस्टेनेबल डेभलपमेन्टको सुरुवातले मलाई लाग्दछ नेपालमा जुन यो हाम्रो विकास सम्बन्धी इस्युजहरूमा, ग्रोथ र डेभलपमेन्टका इस्युहरूमा एउटा रिसर्च गर्ने इन्स्टिट्युसनहरू, अन्तर्क्रिया गर्ने इन्स्टिट्युसनहरू, छलफल गर्ने इन्स्टिट्युसनहरूको जुन अभाव खड्किएको छ र जति हामीसँग जति सीमित मानव साधन र स्रोतहरू छन् त्यसले पनि एउटा प्लेटफर्म नपाइरहेको अवस्था छ। मलाई लाग्छ हाम्रो ज्ञानचन्दजीको एबल लिडरसिपमा यो प्लेटफर्मले चाहिँ योगदान पुर्याउनेछ यो क्षेत्रमा भन्ने मैले विश्वास लिएको छु। अहिले विषय छ सस्टेनेबल डेभलपमेन्ट। यो युएनले नै पास गरेको छ 2030 सम्ममा यो विभिन्न गोलहरू चाहिँ पुरा गर्ने भनेर। वास्तवमा 8 नम्बरको गोललाई हामीले सस्टेनेबल डेभलपमेन्ट गोल हेऱ्यौँ भने जुन इन्क्लुसिभ ग्रोथको कुरा गरेको छ, सस्टेन डेभलपमेन्टको कुरा गरेको छ, त्यसले अरू धेरै हामीलाई आवश्यक गोलहरू त्यसैद्वारा परिपूरित हुने कुराहरू छन्। यो रिड्युसिङ पभर्टीदेखि लिएर हङ्गर समाप्त गर्ने कुरा नै केमा निर्भर छ भने इन्क्लुसिभ ग्रोथ। र इन्क्लुसिभ ग्रोथ भनेकै त्यसभित्र यो त्यो सस्टेनेबल गोल पनि त्यो इन्क्लुसिभ नभइकन सस्टेनेबल हुँदैन र सस्टेनेबल हुनको लागि इन्क्लुसिभ हुनुपर्ने हुन्छ। त्यसले डिस्ट्रिब्युसनको आस्पेक्टलाई पनि सँगसँगै यसलाई पनि समातेको हुन्छ। अब त्यसकारण मूल प्रश्न कसरी हामीले इन्क्लुसिभ ग्रोथ सुनिश्चित गर्न सक्छौँ नेपालमा, सबभन्दा ठुलो प्रश्न त्यहाँ छ। त्यसका लागि जुन सस्टेनेबल र इन्क्लुसिभ ग्रोथको हामीले कुरा गरिराखेका छौँ, त्यसको लागि हाम्रो चाहिँ पोलिटिक्स नै इन्क्लुसिभ र सस्टेनेबल हुनु पर्यो। के गर्दाखेरि हाम्रो चाहिँ राजनीति दिगो हुन्छ र चाहिँ इन्क्लुसिभ हुन्छ भन्दाखेरि जुन हामीले कन्स्टिट्युसन लामो एफर्ट्सपछि सबै दलहरूको प्रयास र जनताको समर्थनबाट प्राप्त गरेका छौँ, त्यसले जुन फन्डामेन्टल राइट्सहरूलाई सुनिश्चित गरेका छ, ग्रोथको पनि परिकल्पना गरेका छ, त्यो व्यवहारमा हामी कसरी त्यसलाई चाहिँ सुनिश्चित गर्छौँ? यदि हाम्रो राजनीति ठिक भयो भने नेपालमा हङ्गर समाप्त हुने, पभर्टी समाप्त हुने र इन्क्लुसिभ ग्रोथ हुने कुराबाट कसैले रोक्न सक्दैन। त्यो बाटोमा हामी जान सक्छौँ। त्यसको लागि पहिलो कुरो जुन अहिले चाहिँ निर्वाचित सरकार आएको छ, मन्त्रीजी यहाँ हुनुहुन्छ, वरिष्ठ पार्टीका नेता पनि हुनुहुन्छ, मलाई के लाग्दछ भने हामीले यो राजनीतिलाई जुन चाहिँ रुल अफ ल, यो कन्स्टिट्युसनल भ्यालुज, त्यसलाई पूर्ण स्वीकार्यताका साथ स्वीकार गर्दै हामीले अगाडि बढ्न सक्यौँ भने मलाई लाग्दछ जुन हरेक नागरिकको सम्भावना र सृजना छ त्यसको भरपुर उपयोग हुन सक्दछ। त्यसै मार्फतबाट मलाई लाग्दछ हरेक व्यक्तिको प्रगति पनि हुन्छ र उसको व्यक्तिको प्रगति सँगसँगै उसको परिवारको प्रगति हुन्छ र परिवारको प्रगति सँगसँगै समाज र देशको पनि प्रगति हुन्छ भन्ने मलाई पुरा विश्वास छ। त्यसकारण हाम्रो चाहिँ यो जुन गभर्नेन्स छ, गभर्मेन्टल स्टेट स्ट्रक्चर छ, त्यसले इम्पार्सियल रूपमा सबै सिटिजन मेरा लागि चाहिँ बराबरी हुन्, त्यसमा पार्टीगत रूपमा भेदभाव हुँदैन, कर्मचारी तन्त्रमा भेदभाव हुँदैन, निजी क्षेत्रमा भेदभाव हुँदैन, सोसल सेक्टरमा भेदभाव हुँदैन र रुल मात्रै जुन चाहिँ हाम्रो सिस्टम छ, कानुन छ, कानुन मान गरी खाऊ भन्ने मानसिकताबाट हामी चल्यौँ भनेदेखि हामीले एउटा सस्टेन ग्रोथ सुनिश्चित गर्न सक्छौँ। निजी क्षेत्रलाई हामीले विकासको, ग्रोथको ड्राइभर निजी क्षेत्र आम नागरिकहरूलाई बनाउनुपर्छ। त्यसमा कोअपरेटिभ सबै पनि त्यसमा जोडिएको छ। यो चाहिँ ग्रोथको चाहिँ ड्राइभर लिडरसिप निजी क्षेत्रले लिनु पर्यो र डिस्ट्रिब्युसनको लिडरसिप गभर्मेन्टले लिनु पर्यो। जब यो हामी चाहिँ निजी क्षेत्रलाई कानुन मान, अरू रेस्ट्रिक्सन केही चाहिँदैन, कुनै अरू चाहिँ लोयल्टी केही चाहिँदैन, रुल बेस्ड सिस्टम हामी इस्टाब्लिस गर्छौँ। त्यसलाई यहाँहरूले समातेपछि भेदभाव भन्ने कुनै हुँदैन, प्याट्रोनेज र नन प्याट्रोनेज र कसैलाई प्रायोरिटी र कसलाई चाहिँ के छ भने डिस्क्वालिफिकेसन हुँदैन भन्ने सुनिश्चित गर्ने बित्तिकै मलाई लाग्छ यहाँ चाहिँ एउटा चाहिँ ग्रोथले चाहिँ सेप लिन्छ, लगानीहरू आउन सक्दछ। नेपालीकै लगानीहरू चाहिँ के छ भनेदेखि प्रोडक्टिभ सेक्टरमा चाहिँ प्रस्फुटन हुन थाल्दछ। तर त्यसलाई हामीले चाहिँ अनावश्यक करले चाहिँ सेक्न थाल्यौँ भने तिमीहरू हामीप्रति लोयल छौ कि छैनौ भनेर पार्टिसन लोयल्टी हामीले चाहिँ खोज्न थाल्यौँ भनेदेखि त्यो भाग्छ, भएकै क्यापिटलहरू पनि त्यो चाहिँ डिस्यापियर, गुमनाम हुन थाल्छ। त्यो अवस्थामा हामीले चाहिँ ग्रोथको परिकल्पना गर्न सक्दैनौँ। त्यसकारण मलाई लाग्दछ हामीले चाहिँ फुल्ली यो जुन चाहिँ डिफ्रेन्ट सेक्टरमा जुन इन्टरप्रेन्योर्सहरू छन्, केही पुँजी भएकाहरू छन्, केही बुद्धि भएकाहरू छन्, केही चाहिँ सर्टेन स्किल भएकाहरू छन्, त्यसलाई हामीले चाहिँ निर्बाध रूपमा चाहिँ काम गर्न दिनु पर्यो। त्यो हुने बित्तिकै तपाईँले उद्योग व्यवसायमा लगानी बढ्न थाल्छ, उद्यमशीलतामा लगानी बढ्न थाल्छ। उद्यमशीलतामा उद्योग व्यवसायमा लगानी बढ्न थालिसकेपछि त्यसपछि इम्प्लोइमेन्ट जेनेरेट हुन थाल्छ। इम्प्लोइमेन्ट जेनेरेट मात्रै होइन, देशको राजस्व वृद्धि हुन थाल्छ। जब चाहिँ उद्योग व्यवसाय बढ्छ, मल्टिप्लायर हुन्छ, कर बढ्छ, करको दायरा बढ्छ, करको दायरा बढेपछि राजस्व बढ्छ, राजस्व बढेपछि देशको बजेट बढ्छ। And then state will be in a position to see which section of the society is falling behind. क्षेत्र यो समूह पछाडि परिराखेको छ, यो यसको चाहिँ एउटा ठुलो हिस्सा यहाँ म लगानी गर्छु, स्वास्थ्यमा लगानी गर्छु, शिक्षामा लगानी गर्छु, भत्तामा लगानी गर्छु, त्यसपछि पूर्वाधारमा लगानी गर्छु भन्ने कुराहरू चाहिँ हामी सुनिश्चित गर्न सक्छौँ। तर यसलाई हामीले अहिले यो एकैताल चाहिँ यो के अरे सुन पार्ने कुखुरालाई एकैपल्ट काटेर चाहिँ निकाल्छु भन्न थाल्यो भनेदेखि will be nowhere. त्यस कारण मलाई लाग्दछ पहिलो हामीले अहिले सोच्नुपर्ने कुरा र अहिले चाहिँ 5 वर्षको लागि निर्वाचित भएर आएको सरकारले सोच्नुपर्ने कुरा, फोकस गर्नुपर्ने कुरा के छ भनेदेखि मैले निर्वाचित भएपछि पार्टी केन्द्रित म हुन्न, म जनता केन्द्रित हुन्छु, यो र त्यो भन्दिनँ, कर्मचारी तन्त्रमा भन्दिनँ, निजी सेक्टरमा भन्दिनँ, कोअपरेटिभमा भन्दिनँ, आम नागरिकको आवश्यकता पूर्ति गर्ने नगर्ने कुरामा यो ऊ भन्दिनँ भन्ने मानसिकता सुनिश्चित गरेको दिन मलाई लाग्छ will take off र हाम्रो चाहिँ ग्रोथ बढ्छ, आर्थिक वृद्धि बढ्छ। आर्थिक वृद्धि बढ्ने बित्तिकै हामीले चाहिँ डिस्ट्रिब्युसन गर्ने चाहिँ रिसोर्सेस हामीले चाहिँ हाम्रो हातमा हुन्छ। अनि हामीले चाहिँ त्यो को चाहिँ पछाडि पर्न थाले, कहाँ चाहिँ इनइक्वालिटीका त्यो लक्षणहरू चाहिँ देखिराखेका छन्, त्यहाँ तत्कालै हामीले चाहिँ यहाँनिर यो वर्ग पछाडि पऱ्यो, यो समूह पछाडि पऱ्यो, यो ठाउँ पछाडि पऱ्यो भने हामी गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर अहिले अब हामी चाहिँ यो स्थानीय निकायलाई बलियो बनाउने कुरा गरिराखेका छौँ, त्यसलाई पावर पनि हामीले दिएका छौँ। त्यस्तै गरेर चाहिँ स्टेट चाहिँ प्रदेशको संरचना गरेका छौँ। यसलाई हामीले चाहिँ प्रोफेसनली इक्विप्ड गर्न जरुरी छ। मैले चाहिँ प्रदेशहरूकै कतिपय अहिले बजेट हेर्दा अब यति चाहिँ नन प्रोफेसनलिजमको चाहिँ स्थिति छ भनेर साध्यै छैन। हुन त सुरुवातका दिनहरू चाहिँ धेरै अप्ठ्यारा पनि छन्, त्यसलाई चाहिँ एउटा चाहिँ व्यावसायिक हुनलाई चाहिँ समय पनि लाग्छ। अब पुँजीगत खर्च भनेको छ, पुँजीगत खर्च भनेर एकमुष्ट, अब त्यसमा कुन शीर्षक भन्ने उपशीर्षकै छैन, खानेपानीलाई हो कि सडकलाई हो कि, अब यसले चाहिँ गभर्नेन्समा चाहिँ ठुलो असर पर्छ। स्थानीय निकायलाई अधिकार दिएको छ, त्यहाँ चाहिँ अब चाहिँ त्यो किसिमको प्रोफेसनलिजम र चाहिँ त्यो किसिमको सोच छैन। त्यसले गर्दाखेरि त्यसको दुरुपयोग हुने र त्यसबाट उल्टो नजिकमा आइरहेको, जनताको नजिकमा आइरहेको चाहिँ शासन सत्ता प्रति नै जनताको वितृष्णा उत्पन्न हुने हो कि भन्ने खतरा चाहिँ बढिराखेको छ। त्यसका प्रति पनि हाम्रो चाहिँ सचेतना हुन जरुरी छ। हाम्रो चाहिँ कन्ट्रोलिङ टेन्डेन्सीहरू बढिराखेको छ। तपाईँलाई म उदाहरण दिउँ, अब प्रधानमन्त्री कार्यालयमा राजस्व अनुसन्धान ल्याउने भनिराखेको छ। अब त्यो राजस्व अनुसन्धान गर्ने जुन व्यावसायिक निकाय छ त्यसलाई त प्रधानमन्त्रीले जहिले पनि मोनिटर गर्न सक्नुहुन्छ, जहिले पनि हाजिर जवाब गर्न सक्नुहुन्छ, जहिले पनि डिजीलाई उभ्याउन सक्नुहुन्छ, मन्त्री सचिवलाई उभ्याउन सक्नुहुन्छ। अब त्यो चाहिँ के छ भने अर्को चाहिँ यो त्यस्तै गरेर चाहिँ अरू पनि धेरै निकायहरू जो चाहिँ मोनिटरिङ गर्ने निकायहरूलाई चाहिँ त्यहाँ ल्याउने कुरा भइराखेको छ। त्यसकारण यो पावर सेन्ट्रलाइज गरेर सस्टेनेबल डेभलपमेन्ट र इक्विटेबल डेभलपमेन्टको हामी परिकल्पना गर्न सक्दैनौँ। त्यसकारण यो राज्य सञ्चालनमा जो बस्नु भएको छ पहिला उहाँहरू चाहिँ तयार हुनु पर्यो कि हामी के गर्न चाहन्छौँ, हामी ग्रोथ र डेभलपमेन्ट जुन उहाँहरूले भने जस्तो र त्यसको चाहिँ एक्सेसमा आम जनतालाई पुर्याउने हाम्रो लक्ष्य हो कि नियन्त्रण, हामीप्रतिको लोयल्टी, पार्टीप्रतिको लोयल्टी चाहिँ प्रमुख कुरा हो। त्यो चाहिँ उहाँहरूले चाहिँ छुट्याउनु जरुरी छ। त्यो हुने बित्तिकै मलाई लाग्छ धेरै कुरा चाहिँ ठिक ठाउँमा चाहिँ आउँछ भन्ने चाहिँ मलाई लागेको छ। अर्को कुरा हामीसँग हाम्रो देशमा सबै इन्ग्रिडियन्ट छ, हाम्रो विकास र ग्रोथको लागि सबै सामग्रीहरू हामीसँग छ। हामी सामग्री नभएको होइन। जसरी चाहिँ एउटा चाहिँ खाना पकाउनको लागि, पुरा गर्नको लागि त्यहाँ नुन चाहिएला, तेल चाहिएला, मसला चाहिएला, तरकारी चाहिएला, अरू चाहिँ जे खाने हो त्यो चाहिँ चिज चाहिएला, तर त्यसलाई चाहिँ ठिक ठिक मात्रामा हालेन भने त्यो खाइ नसाध्यको खाना बन्छ। सबै चिज भएर मात्रै हुँदैन, त्यसलाई कुन चिज कुन मात्रामा कसरी प्रयोग गर्ने भन्ने नजानिकन हामी अन्धाधुन्द हामी कुरा मात्रै ज्यादा काम ठिक ढङ्गले चाहिँ गरेनौँ भने त्यसले पनि नतिजा ल्याउँदैन। म चाहिँ गर्न खोजेको छु, तर चाहिँ के छ भने नुन कम हाल्नुपर्ने ठाउँ नुन ज्यादा हालिदिन्छु, तेल कम हाल्ने ठाउँ तेल ज्यादा हालिदिन्छु, त्यो चाहिँ ठिक नतिजामा हामी पुग्दैनौँ। त्यसकारण हाम्रो यो चाहिँ व्यवस्थापकीय क्षमता र प्रायोरिटी, हाम्रा साधन र स्रोतहरू चाहिँ अत्यन्त सीमित छन्। हामीसँग अथाह साधन स्रोत छैन, जसलाई चाहिँ हामी चाहिँ के छ भनेदेखि अहिलेको प्रायोरिटीलाई चाहिँ हामीले चाहिँ पाखा लगाएर चाहिँ 100 वर्षपछिको प्रायोरिटीलाई चाहिँ प्राथमिकता राखौँ, त्यो लग्जरी हामीसँग छैन। हामीले अत्यन्त मेहनतका साथ, अत्यन्त सूक्ष्म विश्लेषणका साथ हामीले प्रायोरिटीहरू चाहिँ सेट गर्न जरुरी छ। कुन चाहिँ हाम्रो सबभन्दा प्राथमिकताको कुरा हो, केले हाम्रो चाहिँ विकासलाई ट्रिगर गर्छ, त्यो कुरालाई चाहिँ हामीले चाहिँ केन्द्रबिन्दुमा चाहिँ राख्न जरुरी छ। यदि त्यो गर्न सकेनौँ भनेदेखि हामीले भएका साधन स्रोतको पनि ठिक उपयोग गर्न सक्दैनौँ र हामीले खोजेका चाहिँ परिणामहरू चाहिँ आउन सक्दैन। त्यसकारण मलाई लाग्दछ यो सस्टेनेबल दिगो विकासका लागि र चाहिँ इन्क्लुसिभ समावेशी विकासका लागि हामीले पहिलो कुरा त हाम्रो राजनीतिक कोर्स जुन चाहिँ एउटा संविधानले निर्दिष्ट गरेको छ, त्यो संविधानले निर्दिष्ट गरेको कोर्समा हामी सबै चाहिँ त्यसका प्रति इमान्दारिता हौँ। हामी के कुरामा नजोसियौँ भनेदेखि हामीले त हामी जे सोच्दछौँ त्यही ठिक हो भन्ने मानसिकताबाट हाम्रो चाहिँ विचारधारा हो। त्यसकारण यो मौकामा यही नै हामी चाहिँ थोपर दिन्छौँ भन्ने मानसिकताबाट चाहिँ हामी गयौँ भनेदेखि will be nowhere, त्यो सकिँदैन। त्यस कारण मलाई लाग्छ हामीले यो चाहिँ रुल बेस्ड सिस्टम र गभर्नेन्सका कुरा गर्दाखेरि यो चाहिँ कन्स्टिट्युसनल स्पिरिट र चाहिँ इन्क्लुसिभिटी र हामीले चाहिँ यो भेदभाव नगर्ने, यो चाहिँ सायद चाहिँ निजी क्षेत्रलाई हामीले चाहिँ प्रमोट गर्दा कसलाई प्रमोट गर्ने कसलाई प्रमोट गर्ने, पिक एन्ड टेक भन्ने चाहिँ मानसिकतालाई गऱ्यौँ भनेदेखि दुर्भाग्य हुन्छ। त्यस्ता सिम्टमहरू चाहिँ देखिराखेका छन्। हरेक सेक्टरमा चाहिँ कन्ट्रोल गर्नुपर्छ, हामीले हाम्रो अनुकूल हुनुपर्छ, हामीले भने मान्नुपर्छ भन्ने मानसिकतालाई विकसित गऱ्यौँ भने ग्रोथ हुँदैन। ग्रोथ नभएपछि के बाँड्नुहुन्छ, के चाहिँ डिस्ट्रिब्युसन गर्नुहुन्छ, कसरी चाहिँ हामी चाहिँ पोभर्टीलाई एन्ड गर्न सक्छौँ या हङ्गरलाई एन्ड गर्न सक्छौँ, हामीले चाहिँ सक्दैनौँ। त्यसकारण त्यो कुरामा हामी ठिक ठाउँमा हुनु पऱ्यो। त्यसकारण मलाई लाग्दछ हामीले यो पोलिटिक्सलाई नै, पोलिटिकल जुन कोर्स छ त्यसलाई नै सस्टेनेबल बनाउने डिटर्मिनेसन अहिलेको चाहिँ पोलिटिकल लिडरसिपले गर्नुपर्छ। त्यो भयो भनेदेखि हामीले इकोनोमिक सेक्टरमा सोसल सेक्टरलाई पनि सस्टेनेबल बनाउन सक्छौँ, इन्क्लुसिभ बनाउन सक्छौँ र चाहिँ ग्रोथ पाथमा हामीले चाहिँ मुभ गराउन सक्छौँ भन्ने मलाई लाग्छ। अहिले नै हामीले चाहिँ इन्टरनेसनल सपोर्ट कोअपरेसन कुरा चाहिँ हाम्रो के अरे डाक्टर ज्ञानचन्द्रले भनिराख्नु भएको छ। अनि त्यसपछि हामीले यो हामी ठिक कोर्समा भइसकेपछि हामी ठिक बाटोमा हिँड्दैछौँ, ठिक हाम्रा चाहिँ प्रायोरिटीहरू छन्, प्राथमिकताहरू छन् भनिसकेपछि धेरै ठाउँबाट स्रोत र साधन आउँछ। देशभित्रकै लगानीकर्ताहरूले लगानी गर्न थाल्छन्, विदेशमा भएका नेपालीहरूले नेपालमै गरौँ भन्न थाल्छन्, विदेशी दाताहरूले पनि अझ ज्यादा हात फैलाउँ भन्ने मानसिकतामा हुन्छन्, विदेशी लगानीकर्ताहरूले पनि लगानी, त्यहाँ लेभल प्लेइङ फिल्ड छ, रुल बेस्ड सिस्टम छ, मैले चाहिँ कुनै चाहिँ सर्टेन कन्डिसन अदरवाइज कन्डिसन मैले फुलफिल गर्नु पर्दैन भन्ने भयो भने त्यो किसिमको लगानीहरू पनि आउँछ र त्यो परिवेशमा हामी चाहिँ एउटा ग्रोथको पाथमा जान सक्छौँ। अहिलेको सबभन्दा प्रायोरिटीको हिसाबले इन्फ्रास्ट्रक्चर अत्यन्त ठुलो। मैले त इन्टरनेसनल परराष्ट्र मन्त्री हुँदा पनि हरेक उसमा भन्ने गर्थेँ, धेरै जस्तो इन्टरनेसनल हाम्रा डोनर समुदायहरूले सफ्ट सेक्टरलाई चाहिँ जोड दिनुभएको छ। अवश्य पनि soft sector is very important, तर नेपालीहरू आफैमा यति ज्यादा जागरुक भइरहेका छन् कि हाम्रो चाहिँ घर परिवार, बाउ आमा, गार्जेन आफ्नो छोराछोरी पढाउनको लागि जुनसुकै एक्सटेन्टमा जान तयार छ। त्यो किसिमको अवेरनेस हाम्रो देशमा आएको छ, त्यो गर्न तयार छन्। त्यसकारण चाहिँ what we are required कि पब्लिक सेक्टर जहाँ चाहिँ निजी क्षेत्र पनि आउँदैन, इन्फ्रास्ट्रक्चर सेक्टरमा 100 वर्षमा प्रतिफल आउने क्षेत्रमा अहिले लगानी गर भनेर निजी क्षेत्रले गर्दैन, उसले 10-15 वर्षमा कमसेकम प्रतिफल खोज्छ, त्यहाँ त आउँदैन। त्यसमा हामीलाई चाहिँ लगानी चाहिएको छ। त्यसकारण इन्टरनेसनल कम्युनिटीले पनि हार्डवेयर सेक्टरमा इन्फ्रास्ट्रक्चर, सोसल इन्फ्रास्ट्रक्चर मात्र होइन कि यो चाहिँ के छ भने फिजिकल इन्फ्रास्ट्रक्चर। अहिले हामी चाहिँ यो बर्खायाममा छौँ, म यो काठमाडौँ भ्यालीकै यो चाहिँ चार दिवारीभित्र एउटा कुनामा पुग्न सक्छु कि सक्दिनँ, मेरो नुवाकोटको त कुरै छोडिदिनु, मैले 10 पटक सोध्नु पर्छ आज जान सक्छु कि सक्दिनँ भनेपछि यही चार दिवारीभित्र पनि म चाहिँ यो समयमा यो ठाउँमा पुग्न सक्छु कि सक्दैन, कस्तो खाले गाडी लिएर जानु पर्छ या चाहिँ त्यो लगे पनि त्यो चाहिँ अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने अवस्था छ। जबसम्म हाम्रो चाहिँ डिसेन्ट फिजिकल इन्फ्रास्ट्रक्चर यो देशमा हुन सक्दैन, अरू चाहिँ जनताहरू अवेर, एडुकेटेड, स्किलफुल भयो भने पनि त्यसको उपयोग गर्न सक्दैन। मार्केट एक्सेसको लागि you need a decent infrastructure, road access लगायतका अरू चाहिँ पूर्वाधारहरू चाहिँ हुन जरुरी छ। त्यसकारण इन्टरनेसनल कम्युनिटीले मलाई लाग्दछ अब चाहिँ रिप्रायोरिटाइज, अब चाहिँ के छ नेपालमा जुन चाहिँ के छ भने अवेरनेस आफू इन्डिभिजुअल लेभलमा लगानी गर्ने, शिक्षा स्वास्थ्यमा केही गर्छु भन्ने चाहिँ त्यो भावना प्रशस्त विकसित भएको छ। पब्लिक सेक्टरमा त उनीहरूले चाहिँ अब चाहिँ सडकमा पनि हाल भनेर त पब्लिकले चाहिँ हाल्न सक्दैन, तैपनि गाउँ गाउँमा हालेको छ, त्यही पनि डोनेसन गरेर बाहिर भित्रको अलिअलि जोडेर हालेको छ, त्यहाँ पनि गरेको छ। त्यस कारण मलाई लाग्छ यो सेक्टरमा चाहिँ इन्टरनेसनल सपोर्ट हामीले चाहिँ लिनुपर्छ र इन्टरनेसनल कम्युनिटीले पनि नेपालको चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर जुन चाहिँ हाम्रो चाहिँ टोपोग्राफीको चाहिँ स्पेसल सिचुएसन छ, त्यसले गर्दाखेरिमा पनि त्यसमा अब हामी चाहिँ के अरे सफ्ट लोनदेखि लिएर हामी चाहिँ अनुदानहरू चाहिँ सहयोग गर्छौँ भन्ने रिप्रायोरिटाइज गर्नु जरुरी छ। उहाँहरूकै त्यहाँको आँखाले, एक बेलाको आँखाले हेरिरहने, त्यही कुरामा मात्रै केन्द्रित भइरहने भयो भने त्यसबाट चाहिँ रिजल्ट दिँदैन भन्ने मलाई लाग्छ। त्यसमा अन्त्यमा फेरि पनि मलाई लाग्छ हाम्रो देशको विकासको प्रस्पेक्ट छ, टुरिज्मकै धेरै ठुलो प्रस्पेक्ट छ। त्यसको लागि यत्रो ठुलो छिमेकी देशबाट एउटा फ्र्याक्सन मात्रै यहाँ आयो भने पनि हाम्रो धेरै त्यसबाट चाहिँ हाम्रो चाहिँ आर्थिक विकास र चाहिँ यो चाहिँ ग्रोथमा चाहिँ मद्दत पुग्छ। तर इन्फ्रास्ट्रक्चर हाम्रो नहुने हो भने अब चाहिँ यो हाइवे नै छैन, एयरपोर्ट माथिबाट चाहिँ एक घन्टा चाहिँ प्लेन घुमिरहनुपर्छ। अनि हाम्रो चाहिँ के छ भनेदेखि त्यो चाहिँ उसले गएर त्यो टुरिज्म बोर्डले हामी कहाँ आऊ भनेर 10 ठाउँमा चाहिँ स्टल लगाएर विदेशमा घुमेर को आउने? अब यति दुई दस आठवटा प्लेन चाहिँ आउँदाखेरि त त्यहाँ चाहिँ एक घन्टा माथि चाहिँ आकाशमा कुर्नुपर्छ भनेदेखि त्यो बेला चाहिँ अनिखेर आऊ आऊ भनेर कहाँबाट आउने? त्यस कारण त्यसको लागि हामीले प्रायोरिटी के हो, कहाँ चाहिँ हामीले चाहिँ हिट गर्नु, जसले गर्दाखेरि त्यो चाहिँ आउन चाहनेले पनि आउने वातावरण होस्। त्यसरी हाइड्रो पावर, अरू तमाम कृषि, तमाम सेक्टर छ र त्यसको चाहिँ विकास हुने र टेकअफ हुने प्रशस्त चान्सेस छ। त्यस कारण चाहिँ गभर्मेन्टले एउटा चाहिँ राइट एप्रोच, इन्क्लुसिभ एप्रोच र चाहिँ सस्टेनेबल पोलिटिक्स जुन चाहिँ हामीले मैले भने त्यो हाम्रो यो चाहिँ यो संविधानको भावनालाई अक्षरशः पालना गरेर जाने हो भनेदेखि मलाई लाग्छ यो सस्टेनेबल गोल एचिभ गर्ने जुन हाम्रो चाहिँ लक्ष्य छ त्यो पुरा हुन सक्छ। र हामी पनि अरू जस्तै प्राउडली हामी not only a country of Mount Everest र बुद्ध, बट हामी आर्थिक रूपमा पनि हामी चाहिँ अगाडि छौँ र तपाईँहरूभन्दा पछाडि छैनौँ भन्ने परिस्थिति हुन्छ। नत्र हामी कुरा चाहिँ स्वप्नलोकका कुराहरू चाहिँ आकाश पाताल जोडेर हामी कुरा गर्छौँ, आजै साह्रै हुन्छ कि जस्तो पारेर हामी चाहिँ भाषण गर्छौँ, तर त्यो गर्नको लागि त काम गर्नुपर्छ, थितिपिति मिलाउनुपर्छ, प्रायोरिटाइज गर्न जान्नुपर्छ। यी सबै कुराहरू चाहिँ मिलेनन् भनेदेखि मलाई लाग्छ हामी कहीँ पुग्दैनौँ। अन्त्यमा फेरि पनि यो चाहिँ सस्टेनेबल डेभलपमेन्ट सेन्टर जुन लन्च हुँदैछ यसबाट हाम्रो चाहिँ यो पोलिसी इनपुट, त्यस्तै गरेर चाहिँ रिसर्च इनपुटको अत्यन्त ठुलो आवश्यकता छ। सारा चाहिँ ह्युमन रिसोर्सेसहरू विदेश भागिराखेको अवस्था छ। अलिअलि भएका चाहिँ साथीहरू पनि, हाम्रो ज्ञानचन्दजी साथीहरू पनि अलिकति यहाँ चाहिँ त्यो खाले इन्भाइरोमेन्ट पाउनु भएन भने अब म पनि कहीँ यता मौका आयो भनेर पोषराजजी दुई चारजना भएको पनि उहाँ पनि हिँडिदिनु हो भने त अनि केही पनि रहँदैन। धन्यवाद।